Hello everyone, welcome to our YouTube channel Gharmai Tuition. यो च्यानलमा हामी क्लास 11 को म्याथमेटिक्सको step by step concept clear हुने गरी पढ्छौँ। चाहे क्यालकुलस होस्, ट्रिगोनोमेट्री होस्, प्रोबेबिलिटी होस् या कुनै अरू च्याप्टर होस्, बोर्ड इक्जामको प्रिपरेसनको लागि सिम्पल मेथडबाट हामी सिकाउनेछौँ। यदि तपाईँलाई म्याथमा राम्रो मार्क्स ल्याउनु छ भने यो च्यानललाई फलो गर्नुहोला। Let's start today lesson. धेरै समय आजको भिडियो सुरु गरौँ। आजको भिडियोमा हामी ग्रेड 12 को म्याथमेटिक्सको एन्टी डेरिभेटिभको केही बेसिक कन्सेप्ट र केही फर्मुलाहरू हेर्नेछौँ। अब सुरु गरौँ आजको भिडियो। एन्टी डेरिभेटिभ यसको डेफिनेसन हेरौँ। For a given function fx, if there exists a function fx such that dfx upon dx equal to fx। के भनेको छ भने एउटा कुनै फङ्सन छ fx, त्यहाँ चाहिँ एउटा फङ्सन fx हुन्छ भने कसरी d of fx by dx हुन्छ भने fx सँग बराबर हुन्छ भने त्यो के हुन्छ, integral of fx with respect to x हुन्छ। सिम्पली यदि यस्तो सिम्बल भनेको यो के को इन्टिग्रेसनको सिम्बल हो, इन्टिग्रेसन भन्छ यसलाई हामीले अर्को नाम एन्टिडेरिभेटिभको अर्को नाम इन्टिग्रेसन भन्छौँ। एन्टिडेरिभेटिभ अफ fx dx भनेको fx हुन्छ। यसलाई हामीले इक्जाम्पलबाट बुझौँ। जस्तै fx भनेको x cube छ भनेपछि यसको हेर्नु डेरिभेटिभ fx by dx भनेको fx आउनुपर्छ। Derivative of fx by dx, derivative fx भनेको छ x cube upon dx। अब हामीले डेरिभेटिभ पढिसकेको छ, क्लास 11 पढेछ, क्लास 12 पनि पढेछ। भनेपछि derivative x to the power n by dx हुन्छ भने के हुन्छ, n x to the power n minus 1। त्यही अनुसार derivative of x cube upon dx हुन्छ भने यहाँ n जस्तो के छ 3x, n minus 1 भनेको 3 माइनस 1, त्यो भनेको 3x को स्क्वायर हुन्छ। अब 3x square भनेको के हुन्छ, fx भयो। भनेपछि यो फङ्सन भयो, यसको डेरिभेटिभ भनेको fx भयो। भनेपछि इन्टिग्रेसन अफ 3x square. अब यसको इन्टिग्रेसन भनेको के हुन्छ, अब हामीले एउटा फर्मुला पर्छ इन्टिग्रेसनको, x to the power n dx भनेको x to the power n plus 1 by n plus 1 plus c भयो। C भनेको के हुन्छ, कन्सटेन्ट हुन्छ, कुनै पनि नम्बर हुनसक्छ। भनेपछि 3x cube upon 3 भनेपछि यो अनुसार x square 3 constant भयो बाहिर निक्लिहाल्यो। इन्टिग्रेसन अफ x square भनेको x cube by 3 हुन्छ, एउटा 3 र 3 काटिन्छ अनि x cube हुन्छ। भनेपछि के बुझ्यो भनेपछि x cube भनेको के हो, fx हो कि होइन। भनेपछि के बुझ्यो, कुनै पनि एउटा फङ्सनको डेरिभेटिभ निकाल्नु पर्यो। जस्तै x को डेरिभेटिभ हामीले 3x square निकाल्यो। अब यसको मैले यदि इन्टिग्रेसन गरेँ भने ठ्याक्कै x cube आउँछ। भनेपछि integration of derivative भनेको 3x स्क्वायरको इन्टिग्रेसन गऱ्यो भने के आउँछ, यो x cube आउँछ। भनेपछि इन्टिग्रेसन अफ डेरिभेटिभको हामीले इन्टिग्रेसन निकाल्यो भने त्यो के आउँछ, फङ्सन आउँछ। हो, त्यही नै एन्टी डेरिभेटिभ अथवा इन्टिग्रेसन हो भन्न सकिन्छ। जस्तै एउटा अझै इक्जाम्पलबाट हेरौँ, जस्तै एउटा अझै इक्जाम्पलहरू हेरौँ। जस्तै के भन्नु भनेपछि जस्तै ल x to the power 4 छ है। अब यसको हामी डेरिभेटिभ, यसलाई derivative x to the power 4 by dx भनेपछि यो कति हुन्छ, अब पावर रुल अनुसार derivative of x to the power n by dx, power rule अनुसार के हुन्छ भने n x to the power n minus 1। त्यसै derivative of x to the power 4 by dx भनेको चाहिँ n जस्तो के भयो 4, x जस्तो x नै भयो, n भनेको 4 माइनस 1 भनेपछि 4x cube हुन्छ। यसको डेरिभेटिभ कति हुन्छ, 4x cube. अब हामीले इन्टिग्रेसन गऱ्यो भने 4x cube हो, 4 भनेको कन्स्टेन्ट बाहिर निकाल्दै यसको इन्टिग्रेसन गर्यो भने x cube dx। अब हामीले इन्टिग्रेसनको फर्मुला पर्छ xn dx भनेको के हुन्छ, x to power n plus 1 upon n plus 1 plus c। त्यही अनुसारले 4 को 4 नै भयो। x cube भनेको कति हुन्छ, x को x नै भयो, n जस्तो n 3 plus 1 upon 3 plus 1 अनि प्लस c, 4 को 4 x to power 4 by 4 हुन्छ प्लस c, अनि यो 4 र 4 क्यान्सल हुन्छ भनेपछि x to power 4 plus c, x to power 4 आएको फङ्सन हो। भनेपछि त्यही बुझ्नु पऱ्यो। इन्टिग्रेसन अफ डेरिभेटिभ, डेरिभेटिभको इन्टिग्रेसन गऱ्यो भने त्यो के आउँछ, फङ्सन आउँछ। डेरिभेटिभ फङ्सन गऱ्यो भने के आउँछ, इन्टिग्रेसन अफ डेरिभेटिभ गऱ्यो भने के आउँछ, त्यो फङ्सन आउँछ। त्यही नै हो डेरिभेटिभ, एन्टी डेरिभेटिभको definition. Derivative of integration of derivative भनेको के हुन्छ, इन्टिग्रेसन अफ डेरिभेटिभ भनेको के हुन्छ, फङ्सन हुन्छ, जुन दिएको फङ्सन हुन्छ त्यही हुन्छ। र यसरी बुझ्न सकिन्छ। जस्ट यो डेफिनेसन हो। र एउटा मैले दुईवटा इक्जाम्पल लिएर बुझाएँ। अब हामी केही फर्मुलाहरू जुन हामीले अलरेडी क्लास 11 मा पनि पढेको छ त्यो फर्मुलाहरू हेर्छौँ, सब इम्पोर्टेन्ट फर्मुले। ल हेर्नु त के के छ।
फर्स्टमा छ x to the power n dx, अहिले भर्खर पनि भनिहालेँ मैले, x to the power n plus 1 upon n plus 1 plus c, where n is not equal to 1, minus 1, n को माइनस 1 हुनु भएन, माइनस 1 भने के हुन्छ, माइनस 1 प्लस 1 हुन्छ 0 हुन्छ, कुनै पनि नम्बर 0 भएन अनडिफाइन्ड हुन्छ, त्यसैले n को भ्यालु चाहिँ माइनस 1 भएन, त्योभन्दा अरू जे भए पनि हुन्छ। त्यसै गरी नम्बर 2 मा छ integration of 1 by x dx, त्यो भनेको log x plus c हुन्छ। त्यसै गरी इन्टिग्रेसन अफ ax plus b को पावर n dx भनेको कति हुन्छ, ax plus b को power n plus 1 by n plus 1 हुन्छ। तर यहाँ अल्जेब्रिक यसको x सँग के टर्म छ, a छ, त्यसैले a हुन्छ यहाँ। त्यसै गरी number 4 integration of a minus bx to the power n dx, यो भनेको के हुन्छ, a minus bx to the power n plus 1 by n plus 1 हुन्छ। तर यहाँ x सँग के छ, कन्स्टेन्ट कोएफिसिएन्ट के छ, माइनस b, त्यसैले माइनस b हुन्छ। यहाँ तल n plus 1 नै हुन्छ, तर यदि x को जुन कोएफिसिएन्ट हुन्छ त्यो कोएफिसिएन्ट लेख्नुपर्छ, 2 छ 2, 3 छ 3, जुन कोएफिसिएन्ट छ त्यो लेख्नुपर्छ। जस्तै इन्टिग्रेसन अफ जस्तै यहाँ चाहिँ 3x plus 2 को होल स्क्वायर भएको है के हुन्थ्यो भने यसको एन्सर, यो आन्सर के हुन्छ भने 3x plus 2 को power 2 plus 1 by 2 plus 1 त हुन्छ नै, यति त हुन्छ। अनि यसको x coefficient के छ, 3 छ, 3 पनि हुन्छ। यसो चाल बुझ्नु पऱ्यो है। माइनस 1 त्यस्तै हो, 3 जस्तै यहाँनिर चाहिँ यस्तो नभएर यदि x minus 3 minus 2x भइदिएको भए के हुन्थ्यो, 3 माइनस 2x को power 2 plus 1 by 2 plus 1 त हुन्थ्यो। अनि यहाँ x को कोएफिसिएन्ट के छ, माइनस 2 हुन्छ, माइनस 2 हुन्छ। यसो गरेर चाल जान्छ है। र नम्बर 5 1 by ax plus bx को इन्टिग्रेसन कति हुन्छ, log ax plus b by a हुन्छ। त्यसै number 6 integration of e to the power dx भनेको के हुन्छ, e to the power x plus c हुन्छ। त्यसै नम्बर 7 छ integration of e to the power x dx भनेको कति हुन्छ, e to the power x by x को कोएफिसिएन्ट के छ, a छ, प्लस c हुन्छ। र यस्तो चालले फर्मुलाहरू हेर्छौँ। ल नेक्स्ट त्यसै गरी क्वेसन नम्बर 8, नम्बर 8 मा छ integration of e to the power ax plus b dx भनेको e to the power ax plus b by a constant x को कोएफिसिएन्ट के छ, a by a हुन्छ प्लस c। त्यसै गरी a to the power dx भनेको के हुन्छ, a to the power x by log a plus c हुन्छ। त्यसै गरी number 10 integration of f dash x by fx dx भने चाहिँ यस्तो हेर्ने, जस्तै यहाँ के भन्नु, जस्तै एउटा फङ्सन दिएछ 3x plus 2, यसको डेरिभेटिभ कति हुन्छ, 3 हुन्छ, अनि dx भनेपछि तलपट्टि एउटा फङ्सन दिएछ, माथिपट्टि त्यसको डेरिभेटिभ छ भने यसको एन्सर कति हुन्छ, 2 रुट fx भनेको 3x plus 2 हुन्छ प्लस c हुन्छ। त्यही भन्नुभयो यसको डेरिभेटिभ माथि छ भने यसको के answer 2 root, sorry 2 root होइन, log fx हुन्छ, सरी के हुन्छ यसको log fx, fx भनेको के छ 3x plus 2 plus c हुन्छ। माथि डेरिभेटिभ तल फङ्सन छ भने त्यसको इन्टिग्रेसन कति हुन्छ, log fx हुन्छ। त्यसै गरी माथि डेरिभेटिभ तल रुट fx मा छ भने त्यो कति हुन्छ, 2 रुट fx हुन्छ प्लस c। यसको फर्मुला पनि हामी पछि गएर डिटेलमा हेर्छौँ, यो कसरी युज गर्छ हामी हेर्छौँ फर्मुला। अहिले जस्ट फर्मुला मात्रै बुझ्नु होला, यसको क्वेसन कन्सेप्टहरू पनि हेर्छौँ हामी पछि। Number 12 integration of f dash x root fx भने के हुन्छ, 2 बाई 3 fx को पावर 3 बाई 2 हुन्छ plus c। Number 13 integration of sin x dx भनेको minus cos x, integration of cos x dx भनेको sin x plus c, integration of tan x dx भनेको log sec x plus c हुन्छ। र त्यसै गरी integration of sec x into tan x भनेको sec x plus c, integration of sec square x dx भनेको tan x हुन्छ, integration of cosec square x dx भनेको माइनस cot x हुन्छ, integration of cosec x into cot x भनेको माइनस cosec x plus c हुन्छ, इन्टिग्रेसन अफ tan x भनेको log sec x plus c, integration of cot x भनेको log sin x plus c, integration of sec x dx भनेको log sec x plus tan x plus c हुन्छ। त्यसै गरी integration of cosec x dx भनेको log cosec x minus cot x plus c हुन्छ। त्यसै गरी integration of 1 upon root 1 minus x square dx भनेको sin inverse x plus c हुन्छ। त्यसै गरी integration of minus 1 upon 1 minus root 1 minus x square dx भनेको cos inverse x plus c हुन्छ। त्यसै गरी integration of 1 by 1 plus x square dx भनेको tan inverse x plus c हुन्छ। त्यसै गरी integration of minus 1 by 1 plus x square dx भनेको cot inverse x plus c हुन्छ। त्यसै गरी integration of 1 by x root over x square minus dx भनेको sec inverse x plus c हुन्छ। र finally minus 1 upon x root over x square minus 1 dx भनेको cosec inverse x plus c। र अल टुगेदर हामीले 39 वटा फर्मुला हेऱ्यो, जुन चाहिँ हामीले अलरेडी क्लास 11 मा पनि पढेको थियो। त्यही फर्मुलाहरू हामीले जस्ट रिभाइज गर्यो। यो सबै फर्मुला हामीले पछि युज हुन्छ, यसमा आउने अरू एक्सर्साइजमा पनि युज हुन्छ, त्यसैले हामीले यो सबै फर्मुलाहरू थाहा हुनु पर्यो। ल अब हामीले गर्ने भने क्लास 11 मा हामीले पढ्नु पर्ने फर्मुला जुन हामीले स्ट्यान्डर्ड इन्टिग्रलको पार्ट 1 को छ, जुन चाहिँ हामीले धेरै इम्पोर्टेन्ट छ, जुन चाहिँ 6वटा फर्मुला छ, त्यो फर्मुला चाहिँ हामीलाई याद आउनै पर्छ र त्यही नै फर्मुला हामीले युज गर्छौँ यहाँनिर क्लास 12 मा। त्यो फर्मुला चाहिँ अब थाहा हुनुपर्छ कसरी युज गर्छौँ र त्यसपछि हामी त्यसलाई प्रुफ पनि गर्छौँ कसरी त्यो भयो भने चाहिँ त्यसलाई हामी डिराइभ पनि गर्छौँ र त्यही नै हामी आजको भिडियोमा गर्नेछौँ। ल अब हेरौँ स्ट्यान्डर्ड इन्टिग्रल 1 नम्बरमा छ integration of 1 upon a square plus x square dx भनेको 1 by a tan inverse x by a plus c हुन्छ। त्यो नम्बर 2 मा छ integration of 1 by a square minus dx x square dx, त्यो भनेको 1 by 2a log a plus x by a minus x plus c हुन्छ। त्यसै गरी integration of 1 by x square minus x dx भनेको के हुन्छ? 1 by 2a log x minus a by x plus a हुन्छ प्लस सी। त्यसै गरी integration of dx upon root a square minus x square भनेको sin inverse x by a plus c हुन्छ। त्यसै गरी integration of dx by root x square plus a square भनेको कति हुन्छ? Log x plus root x square plus a square plus c अथवा sin h inverse x plus c भन्छ हाइपरबोलिक फङ्सनतिर आयो। त्यसै गरी लास्टमा एउटा छ integration of dx upon root x square minus a square भनेको log x plus root x square minus a square plus c अथवा cos h inverse x plus c। र यो जुन छवटा फर्मुला छ यहाँ चाहिँ यो 1 number, 2 number, 3 number, 4 number, 5 number र 6 नम्बर, यो टोटल 6 वटा जुन फर्मुला छ हामीले प्रुफ पनि गर्छौँ कसरी यो भनेको यो भयो, कसरी यो भनेको यो भयो, यो भनेको यो हुन्छ, यो भनेको यो हुन्छ, यो भनेको यो हुन्छ, यो भनेको यो हुन्छ, कसरी भयो त्यो हामीले प्रुफ पनि गराउँछौँ। ल हामीले क्लास 11 मा पनि पढेको थियो, यो थाहा छ होला। ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा यदि फङ्सन छ भने यसमा हामीले के गर्छौँ भनेपछि एक्स इक्वल टु के गर्छौँ, ए साइन थिटा सपोज गर्छौँ। त्यसै गरी यदि ए स्क्वायर प्लस एक्स स्क्वायरको फर्ममा छ अथवा एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा छ भने हामी के मान्छौँ, x equal to a tan theta भनेर मान्छौँ। अनि त्यसै गरी एक्स स्क्वायर माइनस ए स्क्वायरमा छ भने हामी एक्स इक्वल टु के मान्छौँ, ए सेक थिटा मान्छौँ। ल यो चाहिँ थाहा पर्यो। अब हामीले प्रुफ गर्दा यही नै युज गर्छौँ। ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा छ भने x equal to a sine theta, a square plus x स्क्वायरको फर्ममा छ भने x equal to a tan theta, अनि एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा छ x equal to a sec theta हुन्छ है। यसै तरिकाले हामी यो गर्छौँ। ल हेरौँ त अब यसको प्रुफ पनि गर्छौँ कसरी भयो भनेर। Number 1, integration of 1 by a square plus x square dx equal to 1 by a tan inverse x by a plus c हुन्छ। ल हेर्नु त कसरी चालु गर्छौँ। अहिले भर्खर भनिहालेँ मैले यहाँ a square plus x square भनेको हेर्नु त, a square plus x square छ भने हामी के मान्छौँ, x equal to a tan theta suppose गर्छौँ। त्यही गर्छौँ यहाँनिर putting x equal a tan, x ठाउँमा ए tan theta राख्छौँ। अब हामी दुवैतिर डिफ्रेन्सिएट गर्छौँ अथवा दुवैतिर डेरिभेटिभ निकाल्छौँ। Differentiating both side with respect to theta we get dx by d theta equal d a tan theta by d theta, a constant त्यो बाहिर निक्लिहाल्यो। Derivative tan theta by d tan theta derivative के हुन्छ, sec square theta हुन्छ। अब के भयो, dx by d theta भनेको ए sec square theta भयो। अब क्रस मल्टिप्लाई गर्ने dx यो d theta उता जान्छ, भनेपछि dx भनेको के हुन्छ, a sec square theta d theta हुन्छ। यही हामीले गरेको हो। ल अब यसपछि हामी के गर्छौँ, अब यहाँनिर यो जुन a square plus x square छ यसको भ्यालु हामी निकाल्छौँ। A square plus x square, a square plus x भनेको छ हाम्रो यहाँ ए tan theta छ भनेपछि ए tan theta होल स्क्वायर भयो भनेपछि हेर्नुहोस् यहाँ यस्तो गरेर हेरिदिनु है। A square plus x square, a square a square राख्यो प्लस एक्स भनेको छ ए tan theta, ए tan theta होल स्क्वायर। यो भनेको ए स्क्वायर प्लस यो भनेको कति हुन्छ, a square tan square theta हुन्छ। त्यसपछि यो दुईटाबाट हामीले कमन निकाल्छौँ, ए स्क्वायर कमन आउँछ अनि के बाँकी हुन्छ, 1 प्लस tan square theta बाँकी हुन्छ। त्यो भनेको a square 1 plus tan square theta भनेको के हुन्छ, सेक स्क्वायर थिटा हो। यसो जाला a square plus x square ए को भ्यालु राख्यो, ए स्क्वायर नै भयो, सरी एक्सको भ्यालु राख्यो ए tan theta, त्यो भनेको स्क्वायर गरेर a square tan square theta आयो। यो दुईवटा कमन निकाल्यो ए स्क्वायर अनि के बाँकी हुन्छ, 1 plus tan square theta, a square a square नै भयो, 1 प्लस tan square theta भनेको सेक स्क्वायर थिटा हुन्छ। A square plus x square भनेको कति हुन्छ, a square sec square theta हुन्छ। अब integration of 1 by a square plus x square dx equal to integration of 1 by a square plus x square भनेको कति हुन्छ, ए स्क्वायर सेक स्क्वायर थिटा त्यो राख्यो। dx भनेको चाहिँ यहाँ a sec square theta d theta, a sec square theta d theta छ। अब यहाँबाट ए र यो स्क्वायर कटिन्छ अनि के बाँकी हुन्छ, एउटा ए बाँकी हुन्छ, 1 बाई ए, 1 बाई एलाई बाहिर निकालौँ अनि सेक स्क्वायर थिटा र सेक स्क्वायर थिटा पनि काटिन्छ, के बाँकी हुन्छ, डी थिटा मात्रै बाँकी हुन्छ। भनेपछि 1 बाई ए, जस्तै हामीले इन्टिग्रेसन अफ एक्स गऱ्यो भने के हुन्छ, यहाँ एक्स स्क्वायर बाई 2 हुन्छ भने त्यसै गरी जस्तै यहाँ इन्टिग्रेसन अफ डी थिटा छ, डी थिटा मात्रै, जस्तै इन्टिग्रेसन अफ डिएक्स छ भने के हुन्छ, एक्स हुन्छ नि। जस्तै इन्टिग्रेसन अफ डिएक्स भने यहाँ के भने 1 भन्नु खोजेको, 1 यसको इन्टिग्रेसन कति हुन्छ, एक्स हुन्छ है, एक्स हुन्छ। इन्टिग्रेसन अफ डिएक्स भनेको कति हुन्छ, एक्स हुन्छ। त्यसै गरी नै इन्टिग्रेसन अफ डी थिटा भनेको कति हुन्छ, Integration of d theta भनेको कति हुन्छ? थिटा हुन्छ प्लस सी। अब यो इन्टिग्रेसन हट्यो भने प्लस सी राख्छौँ, त्यो भनेको कन्सट्यान्ट हो। अब थिटाको बेला कसरी निकाल्छ? जस्तै यहाँ योबाट हेर्ने त एक्स इक्वल टु कति छ? ए ट्यान थिटा। यो ए इन्टु इन्टु त के हुन्छ? डिभाइड हुन्छ भनेपछि x by a equal to tan theta। अब यहाँबाट थिटा भ्यालु निकाल्नु पऱ्यो। यो ट्यान उता के हुन्छ? डिभाइड हुन्छ, त्यो भनेको ट्यान इन्भर्स हुन्छ। भनेपछि tan inverse x by a भनेको कति हुन्छ? थिटा। भनेपछि ए थिटा भ्यालु कति रहेछ? Tan inverse x by a हुन्छ प्लस सी हुन्छ। भनेपछि हाम्रो यसको यस्तो हामीले प्रुभ गर्यो 1 by a tan inverse x by a plus c। भनेपछि 1 by integration of 1 upon a square plus x square भनेको कति हुँदो रहेछ? 1 by a tan inverse x by a plus c हुन्छ भनेर प्रुभ गर्न सके। यस्तो प्रकारले हामीले गर्यो। ल नेक्स्ट अब हामीले number 2 integration of 1 upon a square minus x square dx भनेको 1 by 2a log a plus x by a minus x हुन्छ प्लस सी। कस्तो छ? Integration of 1 by a square minus x square dx equal to 1 by, अब यसमा a square minus b square लाउँछु, त्यो भने a plus b a minus b हुन्छ। त्यसरी integration of 1 upon a plus x a minus x dx भयो। अब यसमा हामीले किन त्यो नलागेको भन्छ, a square minus x square गर्दाखेरि मैले के भने यस्तो राख्नु भनेपछि x equal to a sine theta suppose गर्नु भनेको, तर यसमा यो लाग्यो किन लाग्दैन? किनभने यसमा हामी लग छ, त्यसरी लगको प्रोपर्टी युज गर्नुपर्छ, त्यसरी यो लगाउनु मिलेन, त्यसरी यो लगाउनु मिल्दैन यसमा, किन यसमा आरएचएसमा के छ? लग छ, त्यसरी यो राख्नु मिलेन। ल अब यसपछि के छ यहाँ? Integration of 1 by a square minus x square छ, भनेपछि 1 by a square minus b square भनेको के हुन्छ? ए प्लस बी र ए माइनस बी हुन्छ, यहाँ डिएक्स छ। ल अब यसपछि हेर्नु, अब यसलाई हेर्नु त 1 by a plus x a minus x, यसलाई हामीले टुक्राउँछ हेर्नु, कसरी टुक्राउँछ भनेपछि हेर्नु 1 by a plus x पहिला माइनस दिए हेरौँ, minus 1 by a minus x, यसलाई सल्भ गर्दा एकचोटि कति हुन्छ यो? A plus x a minus x भनेपछि यहाँ के छ यो पार्टमा? यसको एलसिएम भनेको a plus x a minus x, यो पार्टमा के छैन? A minus x, a minus x into 1 भनेको ए माइनस एक्स नै हुन्छ, माइनस हामी यहाँ के छैन? A plus x, a plus x into 1 भनेको ए प्लस एक्स नै हुन्छ। यसलाई सल्भ गरौँ, a minus x minus a minus into plus minus x upon यसलाई यत्तिकै छोडिदिउँ अहिलेको लागि। अनि यहाँबाट गर्दाखेरि यो ए र ए काटिन्छ, माइनस एक्स माइनस एक्स भनेको माइनस टु एक्स हुन्छ। ल त्यो चाहिएको छैन हामीलाई, त टु ए चाहिएको, त्यसै यो लिन मिलेन। अब यसपछि अब हामी प्लसबाट गरौँ त के हुन्छ? भनेपछि के हुन्छ? 1 by a plus x plus 1 by a minus x, यसको एलसिएम बनाएको जस्तै यो गऱ्यौँ, a plus x a minus x भनेपछि यहाँ कति हुने भयो? A minus x plus a plus x। यसलाई बुझाएर मैले कसरी चालु हुन्छ भनेर एक्स र एक्स क्यान्सल, भनेपछि ए प्लस ए भनेको कति हुन्छ? टु ए हुन्छ बाई यतिको हुन्छ, भनेपछि टु योबाट मिल्दो रहेछ। भनेपछि के रहेछ यो भनेको के रहेछ? 1 by a plus x plus 1 by a minus x। अब यहाँ टु ए थपिन्छ, त्यसरी यो टु ए थप आयो, यसलाई हटाउनलाई के गर्नुपर्छ? 1 बाई टु ए गर्नुपर्छ। भनेपछि 1 by 2a integration of 2a by a plus x a minus x dx गर्यो, यसो 1 बाई टु ए। अब यसपछि यो यतिलाई हामीले के लेख्छौँ? 2a by a plus x a minus x के लेख्छौँ हामी? यो लेख्छौँ 1 by a plus x plus 1 by a minus x dx। अनि त्यसपछि यो यसको छुट्टा छुट्टै इन्टिग्रेसन गर्छौँ, भनेपछि 1 by 2a integration of 1 by a plus x dx plus फेरि यसको पनि 1 by a minus x dx। अब 1 बाई टू यसको इन्टिग्रेसन के हुन्छ? अघि पनि मैले भनिसकेँ, integration of 1 by a dx हुन्छ भने के हुन्छ? लग ए हुन्छ भनेको थियो। त्यसै गरी हेर्नु यहाँ त 1 बाई एक्स डिएक्स भने के हुन्छ? लग एक्स हुन्छ। ल भनेपछि यसमा हेर्नु 1 बाई एक्स छ भने के हुन्छ? लग एक्स हुन्छ। त्यसै गरी यहाँनिर चाहिँ integration of 1 by a plus x के हुन्छ? लग ए प्लस एक्स हुन्छ बाई यसको एक्सको कोएफिसिएन्ट के छ? 1 छ, त्यसो बाई 1 भयो। त्यसै यसको पनि के हुन्छ? Log a minus x by यसको एक्सको कोएफिसिएन्ट कति छ? माइनस 1, त्यसो माइनस 1 भयो प्लस सी। अब यसको 1 log a plus x by 1 भनेको लग ए प्लस एक्स नै हुन्छ, प्लस डिभाइड माइनस माइनस हुन्छ, log a minus x plus c। अब हामीले एउटा लगको प्रोपर्टी पढेको छ, क्लास 11 पनि पढ्नु भएको छ। यो प्रोपर्टी के पढेछ भने लग ए बाई बी डिभाइडको फर्ममा छ भने के लेख्नु मिल्छ यसलाई? Log a minus log b। भनेपछि log a minus log b भनेको के हुन्छ? लग ए डिभाइड बी हुन्छ। यहाँ लग यसलाई ए माने यसलाई बी मान्यो भने log a minus log b हुन्छ, त्यो भनेको लग ए बाई बी हुन्छ। त्यसरी लग के लेख्यो? A plus x by a minus x लेख्यो प्लस सी। भनेपछि यसको 1 र 2 त छँदैछ। भनेपछि यसको इन्टिग्रेसन कति आउँदो रहेछ? Therefore 1 upon a square minus x square dx भनेको कति हुँदो रहेछ? 1 by 2a log a plus x by a minus x plus c हुन्छ। यस हिसाबले हामीले यो क्वेसन नम्बर 2 पनि सल्भ गर्न सकियो। ल अब नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 3 तिर जाउँ त। क्वेसन नम्बर 3 मा छ integration of 1 by x square minus a square dx। यो भनेको कति हुन्छ? 1 by 2a log x minus a by x plus a plus c हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। कसरी हुन्छ ल हेरौँ त यो पनि।
1 by x square minus a square, यो पनि अघि जस्तै सिमिलर क्वेसन हो। Integration of 1 by a square minus b square लगाउँछु, त्यो भने a plus b a minus b हुन्छ dx। फेरि यसमा पनि अघि जस्तै 1 बाई 2 ए गर्छौँ, किनभने यहाँ पनि 2a छ। 1 by 2a integration of यसलाई अब अघि जस्तै टुक्राउनु पऱ्यो, 1 by x plus a minus 1 by x minus a कति हुन्छ ल एकचोटि हेर्नु त यो 1 by x plus a minus 1 by x minus a, यसको पनि एलसिएम भनेको x plus a x minus a हुन्छ। यहाँ के छैन, x minus ए छैन, x minus a into 1 भनेको x minus ए नै हुन्छ। माइनस यहाँ के छैन, x plus ए छ, x plus a into 1 भनेको x plus ए हुन्छ। यसलाई सल्भ गरौँ, x minus a minus x minus into plus minus a by तलको जे छ त्यो लेखौँ। अनि यहाँबाट के हुन्छ, सरी यहाँनिर माइनस हुन्छ, उल्टो भएछ, माइनस यहाँ प्लस। यो गऱ्यो भने के हुन्छ, यहाँ एक्स र एक्स कति ए र माइनस ए र माइनस ए भनेको माइनस टू ए हुन्छ, त्यसरी मिल्दैन यहाँ, किनभने हामीलाई 1 बाई 2a छ। त्यसैले अब हामी के गर्छौँ यसमा, योबाट मिल्दैन भनेपछि के गर्नुपर्छ, अब यहाँ 1 बाई यसलाई उल्टो गर्नु पऱ्यो, चेन्ज गर्नु पऱ्यो, त्यो माइनस आएको कारणले मिलेन। त्यसैले अब हामी के राख्छौँ, 1 by x minus a 1 by x plus a भनेपछि यहाँ कति हुन्छ, एक्स प्लस ए हुने भयो माइनस एक्स माइनस ए हुने भयो, x plus a minus x minus minus plus हुन्छ, यहाँबाट एक्स र एक्स काटिन्छ, यो भनेको 2a हुन्छ। हेर्नु त अब आएको छैन हो भनेपछि के रहेछ, 2a by यो भनेको के हुँदो रहेछ, यो हुँदो रहेछ, त्यही गरेको है। 1 by 2a integration of 1 by x minus a minus 1 by x plus a dx। अब यसको पनि इन्टिग्रेसन, यसको पनि इन्टिग्रेसन दुईटैको निकाल्छ छुट्टा छुट्टै। 1 by 2a integration of 1 by x minus a dx minus integration of 1 by x plus a dx। यसको इन्टिग्रेसन हुन्छ log x minus a by x को कोएफिसिएन्ट कति छ, 1 छ, त्यसरी बाई 1 लेखेन, लेखेर के फरक पर्दैन। माइनस यसको पनि त्यही हुन्छ, log x plus a हुन्छ, यसको पनि x को कोएफिसिएन्ट कति छ, 1 छ, त्यसैले बाई 1 लेखेन, त्यही लेख्यो। अब यसमा अघि जस्तो लगाउनु पर्यो फेरि log a minus log b भनेको के हुन्छ, log a by b हुन्छ, डिभाइडको फर्ममा जान्छ। त्यसरी यसलाई पनि लेख्न सकिन्छ 1 बाई 2 यो कति हुन्छ, अब log a जस्तो x minus a by b जस्तो x plus a हुन्छ, 1 by 2a log x minus a by x plus a plus c हुन्छ। Therefore integration of 1 by x square minus a square dx। ल integration of 1 by x square minus a square dx भनेको कति हुन्छ, 1 by 2a log x minus a by x plus a plus c हुन्छ। यसलाई हामीले क्वेसन नम्बर 3 पनि सल्भ गर्न सकियो। र नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 तिर जाउँ। क्वेसन नम्बर 4 मा छ integration of dx by root a square minus x square। ल अघि पनि मैले भनिसकेँ, फर्स्टमै भनेको थिएँ यसको a square minus x square हुँदाखेरि के गर्छ हामी x equal to a sin theta suppose गर्छ। अघि पनि भनेको थिएँ मैले, हेर्नुहोस् त यहाँ। ल ए स्क्वायर माइनस एक्स हुँदाखेरि x equal a sin theta suppose गर्छु, त्यही गर्यो। ल हेर्नुहोस् x equal a sin theta suppose गर्छु भने चाहिँ let x equal to a sin theta। अब दुवैतिर डिफ्रेन्सिएट गर्छु भने चाहिँ differentiating both side with respect to theta we get, अनि dx by d theta भनेको dA sin theta upon d theta हुन्छ। अब dx by d theta भनेको a को a constant बाहिर निकालिदियो, sin theta को डेरिभेटिभ कति हुन्छ cos theta। अब त्यसपछि के लेख्न सकिन्छ, dx भनेको कति हुन्छ a cos theta dx, dx by d theta भनेको कति आयो a cos theta आयो। अब यसलाई क्रस मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, dx भनेको a cos theta d theta हुन्छ। अब यसपछि now integration of dx by root a square minus x square equal to integration of dx भनेको छ a cos theta d theta, यो भ्यालु यहाँ राख्छौँ, upon root a square minus x भनेको छ a sin theta छ, भनेपछि a sin theta whole square integration of a cos theta d theta upon root a square minus a sin theta whole square भनेको कति हुन्छ a square sin square theta हुन्छ। फेरि equal to integration of a cos theta d theta upon यो दुईटाको कमन के हुन्छ a square common, केमा के हुन्छ 1 माइनस sin square theta के हुन्छ। फेरि integration of a cos theta d theta upon यो a square root a square 1 minus sin square theta भनेको कति हुन्छ cos square theta हुन्छ। फेरि integration a cos theta d theta upon root a square भनेको a हुन्छ, रुट cos स्क्वायर थीटा भनेको cos हुन्छ, a cos theta भयो। त्यसपछि यहाँबाट a cos theta a cos theta काटिन्छ, integration of d theta हुन्छ, इन्टिग्रेसन अफ d theta भनेको कति हुन्छ थीटा हुन्छ, थीटा प्लस c। अब फेरि यहीँबाट हेर्नु त x equal to a sin theta हुन्छ भनेपछि यो a into हुन्छ, इन्टु हुँदा के हुन्छ डिभाइड हुन्छ, भनेपछि x by a भनेको कति हुन्छ sin theta हुन्छ। अब यो साइनलाई पनि तल के हुन्छ इन्भर्स हुन्छ, भनेपछि sin inverse x by a भनेको कति हुन्छ थीटा हुन्छ, थीटाको भ्यालु कति हुन्छ Sin inverse x by a हुन्छ, प्लस c छँदैछ। देयरफोर के भयो? Integration of dx by root a square minus x square भनेको कति हुँदो रहेछ? Sin inverse x by a plus c हुन्छ भनेर हामीले प्रुभ गर्न सकियो। ल अब next question, next proof हेर्नु त 5 नम्बरमा के छ? Integration of dx by root x square plus a square भनेको कति हुन्छ? Log x plus root x square plus a square plus c हुन्छ अथवा sin h inverse x plus c हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेरौँ कसरी सल्भ गर्छौँ यो नम्बर 5। अब यसमा अघि नै भनेपछि मैले a square plus x square भयो भने के लेख्छौँ हामी? X equal to a tan theta suppose गर्छौँ। ल यसमा x square plus a square छ अथवा a square plus x square, यसमा हामी के गर्छौँ? X equal to a tan theta suppose गर्छौँ। त्यही गर्छौँ यहाँ let x equal a tan theta, दुवैतिर डिफ्रेन्सिएट गर्छौँ भनेपछि differentiating both side with respect to theta we get dx by d theta भने के हुन्छ? D a tan theta by d theta, derivative a tan theta upon d theta, a constant हो बाहिर निक्लिन्छ, अनि d tan theta upon d theta हुन्छ, ए को ए नै भयो, tan theta derivative कति हुन्छ? sec square theta हुन्छ। अनि त्यसपछि क्रस मल्टिप्लाई गऱ्यो भने dx by d theta भनेको a sec square theta, dx भनेको कति हुन्छ? A sec square theta d theta हुन्छ। त्यही नै गरेको यहाँनिर चाहिँ। ल अब यसपछि हामी भ्यालु राख्छौँ integration of dx by root x square plus a square, dx भनेको छ a sec square theta d theta, त्यो राख्छौँ अपन x भनेको छ a tan theta छ, root a tan theta whole square plus a square, integration of a sec square theta d theta upon root a को square a square tan theta को square भनेको tan square theta plus a square, फेरि integration of a sec square theta d theta upon root यो दुईवटा कमन के हुन्छ? a square common, के बाँकी हुन्छ? tan square theta plus 1, अनि फेरि equal to integration of a sec square d theta upon root a square. अब यो फर्मुला हामीले पढेको छ क्लास स्कुलतिर पढेको 9 10 तिर, sec square theta minus tan square theta equal to 1, option म्याथतिर पढ्नु भएको छ होला 9 10 मा, त्यही हो। माइनस तल के हुन्छ? प्लस, भनेपछि sec square theta भनेको कति हुन्छ? 1 प्लस tan square theta, भनेपछि यहाँ त्यही छ tan square theta plus 1, 1 plus tan square theta अथवा tan square theta plus 1 भनेको कति हुन्छ? sec square theta, भनेपछि के हो? Root a square sec square theta भयो। फेरि integration of a sec square theta upon root a square भनेको ए हुन्छ, रुट sec square theta भनेको sec theta हुन्छ। त्यसपछि यहाँबाट ए र ए काटिन्छ, sec र स्क्वायर काटिन्छ, अनि के बाँकी हुन्छ? एउटा sec बाँकी हुन्छ, भने sec theta d theta. अब इन्टिग्रेसन sec theta कति हुन्छ? Log sec theta plus tan theta plus c हुन्छ। यो हामीले अघि पनि गरेको थियो, हेर्नु त अघि हामीले यहाँ लेखेको पनि थियो sec होइन, sorry sec x, log sec x plus tan x, हेर्नु त त्यही हो। त्यही अनुसार यहाँ कति हुन्छ भयो? sec theta कति हुन्छ? Log sec theta plus tan theta. अब sec theta होइन, अब हाम्रो यहाँबाट हेर्नु त x equal to a tan theta छ, अब यो a into उता पनि के हुन्छ? डिभाइड हुन्छ, x by a भनेको कति हुन्छ? tan theta. अब हामीले यहाँनिर sec theta formula लेखिसक्यो, sec theta भन्छ sec theta भनेको कति? Root 1 plus tan square theta हुन्छ। अब यो tan theta value यहाँ राख्छौँ, यहाँबाट sec value आउँछ, अनि tan value त थाहा छ हामीले x by a, त्यही भ्यालु यहाँ राख्छौँ। भनेपछि sec theta भनेको के हुन्छ? Root 1 plus tan square theta plus x by a plus c. अब भ्यालु राखौँ, tan theta value कति छ? x by a, त्यो राख्छौँ। ल हेर्नु त root 1 plus x by a को whole square plus x by a plus c. फेरि यसलाई सल्भ गर्छौँ, रुट कति हुन्छ यो? 1 प्लस x by a को होल स्क्वायर, यो भनेको कति हुन्छ? Root 1 plus x whole square x square by a को होल स्क्वायर a square. यसको एलसिएम लियो भने कति हुन्छ यो? रुट ए स्क्वायर एलसिएम अनि a square plus x square हो, त्यही गरेर root a square plus x square by a square and plus यो एक्स बाई ए त छ प्लस सी। फेरि लग, अब ए स्क्वायरलाई बाहिर निकालौँ, यो माथिको के गर्नु मिल्दैन, यो प्लसको फर्ममा भएको कारणले के गर्नु मिल्दैन, त्यसैले log root a square plus x square by root a square भनेको ए हुन्छ प्लस एक्स बाई ए। अब दुईटाको हेर्नु त डिनोमिनेटर के छ? सेम छ, ए छ, भनेपछि यसको एलसिएम कति हुन्छ? ए हुन्छ, भनेपछि माथि जे छ त्यही हुन्छ, भनेपछि log root a square plus x square plus x square plus c. अब हामीले फेरि अघि जस्तै प्रोपर्टी लगाउनु पऱ्यो, लग ए बाई बी भनेको कति हुन्छ? Log a minus log b. त्यही अनुसार अब लग ए जस्तो के छ यहाँ? A square plus x square plus x minus log b भनेको छ लग ए छ प्लस सी। अब यसपछि लग एक्स प्लस एक्स लगाएर मैले x plus root a square plus x square log a भनेको 0 प्लस सी। अनि त्यसपछि अब त्यसपछि 0 plus minus 0 plus c भनेको सी नै हुन्छ। त्यसपछि अब के हुन्छ? Log x plus root a square root a square plus x square plus c हुन्छ। ल यसो हामीले यो पनि सल्भ गर्न सकियो। भनेपछि therefore integration of dx by root x square plus a square भनेको कति हुँदो रहेछ? Log x plus root a square plus x square plus c. हेर्नु त हामीले यो सल्भ गर्नु, Integration of dx by x square plus a square भनेको के हुन्छ? Log x plus root x square plus a square plus c भयो। अब हामीले यसपछि यो सपोज गर्नुपर्छ sin h inverse x by। अब यसको लागि हामीले के गर्नुपर्छ भने के गर्नुपर्छ, अब हेर्नु त के गर्नुपर्छ, कसरी गर्ने यो। अब हेर्नु त let x equal to a sin h y भनेपछि ए एक्स जुन थियो हाम्रो x square plus a square integration of dx by root x square plus a square थियो। यहाँ के गर्छौँ भने एक्सको ठाउँमा हामी के गर्छौँ ए साइन why गर्छौँ, किनभने हामीले हाइपरबोलिक प्रुभ गर्नु छ। X equal to a tan theta suppose गरेको थियो अघि। अब यहाँ के गर्छ, अब x equal to a sin h y, किनभने हाम्रो हाइपरबोलिक फङ्सन प्रुभ गर्नुहुन्छ साइन एच इन्भर्स हाइपरबोलिक, त्यसरी a equal to sin h y गरेँ। अब दुवैतिर डिफ्रेन्सिएट गर्छु with respect to y। Dx by dy भनेको derivative a sin h y upon dy हुन्छ। अब ए भनेको कन्सटेन्ट बाहिर निक्लिन्छ, साइन एच why हामीले यो क्लास ग्रेड 11 को डेरिभेटिभ च्याप्टरमा यो पढेछ। डेरिभेटिभ अफ साइन एच why भनेको कति हुन्छ, कस एच why हुन्छ भनेर यो हामीले यसको डेरिभेटिभको भिडियो पनि बनाइसकेको छ, युट्युबबाट हेर्न सक्नुहुन्छ, मेरो च्यानलमा पनि छ, नभए आई कार्डमा आएको छ, त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ डेरिभेटिभको भिडियो। ल अब यसपछि कति भयो, साइन एच वाईको डेरिभेटिभ कति भयो, कस एच why, भनेपछि क्रस मल्टिप्लाई गरेर कति हुन्छ, डिएक्स भनेको कति हुन्छ, ए कस एच why dy हुन्छ। ल अब यसपछि integration of dy dx by root x square plus a square, फेरि इन्टिग्रेसन अफ डिएक्स भनेको छ ए कस एच why dy छ, त्यही लेख्यो, बाई रुट एक्स भनेको छ a sin h y, a sin h y whole square plus a square, फेरि integration of a cos h y dy upon यो सर्व ए को square a square, sin h y whole square भनेको sin h square y plus a square, यो रुट छँदैछ। फेरि integration of a cos h y dy by root, अब यहाँ यो दुईवटा कमन के हुन्छ, ए स्क्वायर कमन आउँछ अनि sin h square y plus 1 हुन्छ। अब हामीले हाइपरबोलिकमा पनि एउटा फर्मुला पढेको थियो, याद छ कि याद छैन तपाईँहरूलाई? यो हामीले भिडियो डेरिभेटिभ जब पढाएको थियो त्यतिखेर मैले एउटा फर्मुला लेखेको थियो हाइपरबोलिकको, त्यही फर्मुला अब यहाँ चाहिँ चाहिन्छ। कुन फर्मुला हो त्यो भनेको cos h square x minus sin h square x equal to 1। यहाँबाट cos h square x भनेको कति हुन्छ, माइनस वान प्लस हुन्छ, sin h square x plus 1, हेर्नु त त्यही आएको होइन, sin h x plus 1, यहाँ एक्सको ठाउँमा वाइ छ त्यही हो। भनेपछि यो भनेको कति हुन्छ, cos h square x हुन्छ, त्यही गर्ने यहाँ रुट ए स्क्वायर, यो भनेको कति हुन्छ, cos h square y हुन्छ। फेरि integration of a cos h y dy upon root a square भनेको ए हुन्छ, रुट यो भनेको cos h y हुन्छ dy। अब यहाँबाट ए cos h y र ए cos h y cancel हुन्छ, अनि के बाँकी हुन्छ, dy बाँकी हुन्छ। इन्टिग्रेसन अफ dy त्यो भनेको इन्टिग्रेसन अफ dy भनेको कति हुन्छ, y हुन्छ, अनि प्लस सी, y भनेको कति हुन्छ, अब यहाँबाट हेर्ने है, x equal to a sin h y, यो ए इन्टु तपाईँको के हुन्छ, डिभाइड x by ए भनेको sin h y हुन्छ। अब यो एच sin h लाई उता के हुन्छ, इन्भर्समा हुन्छ, बाई डिभाइड माइनस हुन्छ, त्यसैले sin h inverse x by a भनेको कति हुन्छ, y हुन्छ। त्यही नै गरेको यहाँनिर sin h inverse x by a भनेको कति हुन्छ, y हुन्छ। त्यही गरेँ y भनेको sin h inverse x y plus c। त्यसै therefore integration of dx by root x square plus a square भनेको कति हुन्छ, log x plus root a square plus x अथवा x square plus a square एउटै कुरा हो, x square plus a square हुन्छ। ल एक्स नै राखिदिउँ अगाडि, के फरक त पर्दैन त्यो पनि, x square plus a square अनि अथवा अर्को के छ, sin h inverse x by a छ। यसै हामीले यो क्वेसन पनि सल्भ गर्न सक्यो। यस तरिकाले हामीले यो डेरिभेसन यो पनि गर्यो। ल अब एउटा लास्ट नम्बर 6, नम्बर 6 मा छ integration of dx by root x square minus a square, यो कसरी सल्भ गर्छौँ ल हेर्नु त। यो भनेको log x plus root x square minus a square plus c अथवा यो cos h inverse x plus c हुन्छ भनेर प्रुभ गर्नु भन्छ। ल यसमा पनि हामी के गर्छौँ हेर्नु त, अघि पनि भनेको थिएँ मैले x square minus a square, यतिखेर के गर्नुपर्छ, suppose x equal to a sec theta suppose गर्नुपर्छ। यो हामीले क्लास 11 पनि गरेको छ यस्तो क्वेसनहरू। X square minus a square छ भने के भन्नु पर्यो, x equal a sec theta suppose गर्नु पर्यो। let x equal a sec theta, दुवैतर्फ के गर्छ डिफ्रेन्सिएट गर्छु with respect to theta. Dx by d theta भने के हुन्छ, d a sec theta by d theta, a constant बाहिर निकालिदियो, जस्तै derivative of a sec theta by d theta, a भन्ने कन्सटेन्ट बाहिर निकालिदियो, derivative of sec theta by d theta भनेपछि ए को ए नै भइहाल्यो। सेक थिटाको डेरिभेटिभ कति हुन्छ, sec theta into tan theta भयो, त्यही गर्यो। भनेपछि a sec theta into tan theta, अब क्रस मल्टिप्लाई गरेर कति हुन्छ, डिएक्स भनेको a sec theta into tan theta d theta हुन्छ। अब integration of dx by root x square minus a square equal to integration of dx भनेको कति हुन्छ, a sec theta tan theta dt, के गर्यो बाई रुट एक्स भनेको छ a sec theta, भनेपछि a sec theta whole square x square छ, त्यसैले a sec theta whole square minus a square, फेरि integration of a sec theta tan theta d theta upon root A को square a square sec theta whole square sec square theta minus a square। फेरि integration of a sec theta tan theta d theta upon यो दुईवटा कमन के आउँछ? ए स्क्वायर, सरी यहाँ ए स्क्वायर हुन्छ, ए स्क्वायर कमन हुन्छ। अनि के बाँकी हुन्छ? Sec square theta minus 1। अब अघि पनि मैले एउटा फर्मुला भनेको थिएँ, sec square theta minus tan square theta equal to 1। अनि सेक स्क्वायर थिटा भनेको कति हुन्छ? 1 plus tan square theta, अघि नै युज गरिसक्यो। अब यहाँबाट यो प्लस वानलाई उता लग्यो के हुन्छ? माइनस हुन्छ। भनेपछि सेक स्क्वायर थिटा माइनस 1 भनेको कति हुन्छ? टेन स्क्वायर थिटा हुन्छ। हेर्नु त्यही आयो होइन, sec square theta minus 1 भनेपछि माथिको जे छ त्यो लेख्यो by a square sec square theta minus 1 भनेको कति हुन्छ? टेन स्क्वायर थिटा भयो। अनि फेरि इन्टिग्रेसन अफ माथिको जे छ त्यही हुन्छ, a sec theta tan theta d theta upon root a square भनेको a, root tan square theta भनेको टेन थिटा। अब यहाँबाट के हुन्छ भने ए र ए क्यान्सल, टेन थिटा र टेन थिटा पनि क्यान्सल, भनेपछि के बाँकी भयो? सेक थिटा डी थिटा बाँकी भयो। अब सेक थिटाको इन्टिग्रेसन कति हुन्छ थाहा छ, अघि नै हामीले गरिसक्यो, log sec theta plus tan theta plus c हुन्छ। अब फेरि यहाँबाट हेर्नुहोस् त, यो x equal to a sec theta, यो इन्टु त अब के हुन्छ? डिभाइड एक्स बाई ए भनेको के हुन्छ? Sec theta. अनि त्यसै गरी यहाँबाट अब सेक थिटा भनेको कति हुन्छ? रुट सेक थिटा भनेको कति हुन्छ यहाँबाट अब root 1 plus tan square theta हुन्छ। हो त्यही गर्छ यहाँनिर। अब यहाँ सेक थिटाको भ्यालु त आइसक्यो एक्स बाई, टेन थिटाको भ्यालु कति हुन्छ भनेपछि टेन थिटा हेर्नु त, टेन स्क्वायर थिटा भनेको के छ? Sec square, tan square theta भनेको छ सेक स्क्वायर थिटा माइनस 1 छ। भनेपछि अब यहाँ टेन थिटा भनेको कति हुन्छ? रुट स्क्वायर उता भने के हुन्छ? रुट हुन्छ। भनेपछि टेन थिटा भनेको कति हुन्छ? Sec square theta minus 1। अब सेकको भ्यालु राख्नु पऱ्यो, सेकको भ्यालु कति छ? एक्स बाई ए भनेपछि यहाँनिर चाहिँ एक्स बाई ए भइहाल्यो। टेन थिटाको ठाउँमा के राख्छ? टेन थिटा भनेको root sec square theta minus 1, अनि यहाँ सेकको ठाउँमा कति राख्छु? एक्स बाई ए राख्छु अनि सल्भ गर्छु। ल हेर्नु त अब log sec theta plus tan theta भनेको के हो? Root sec square theta minus 1 भइहाल्यो। लग सेक थिटा भनेको कति छ भ्यालु? सेक थिटा कति छ यहाँ? एक्स बाई ए छ, एक्स बाई ए प्लस यो भनेको x by a whole square minus 1। त्यसो log x by a plus यसलाई सल्भ गऱ्यो भने x whole square root x by a को होल स्क्वायर माइनस 1, रुट यो कति हुन्छ? एक्स स्क्वायर एक्स स्क्वायर, यो ए स्क्वायर माइनस यसको एलसिएम लिउँ, यो कति हुन्छ? ए स्क्वायर, यहाँ माथि हुने भयो x square minus a square हो, त्यही नै गरेको log x plus a plus root x square minus a square by a square plus c। फेरि log x by a plus माथिको root x square minus a square, root a square भनेको ए हुन्छ प्लस सी। त्यसपछि यसको एलसिएम लिन्छु, एलसिएम भनेको ए हुन्छ भनेपछि log x plus root x square minus a square plus c। अब यो लग ए बाई बी भनेको लग ए बाई बी भनेको कति हुँदो रहेछ? Log a minus log b हुन्छ। के भन्छ? लग ए भनेको x plus root x square minus a square minus log b भनेको लग ए भयो plus c। Log x plus root x square minus a square यसको जिरो हुन्छ प्लस सी, यो भनेको कति हुन्छ? सी। भनेपछि log x plus root x square minus a square plus c हुन्छ। त्यसो therefore integration of dx by root a x square minus a square भनेको कति हुँदो रहेछ? Log x plus root x square minus a square plus c हुन्छ। हेर्नु त त्यही हो, त्यही हो। अब यसपछि फेरि अर्को cos h inverse x plus c हुन्छ। यसमा फेरि त्यही गर्छौँ जस्तै x equal to अब कति गर्छौँ? A cos h y suppose गर्छौँ हाइपरबोलिक फङ्सनको फर्ममा। भनेपछि ल हेर्नु कसरी सल्भ गर्छौँ, x equal to a cos h y suppose गर्छौँ। अनि फेरि हामी के गर्छौँ? डिफ्रेन्सिएटिङ गर्छौँ। Differentiating both side with respect to theta, त्यसरी विथ रेस्पेक्ट टु y, वाइको रेस्पेक्टमा हामी डिफ्रेन्सिएट गर्छौँ भनेको कति हुन्छ? dx by dy भनेको dA cos hy upon dy हुन्छ। अब फेरि हेर्नु त derivative of a cos hy upon dy, a constant बाहिर निकाल्छौँ, cos hy को डेरिभेटिभ कति हुन्छ? sin hy, अनि यो भनेको dx by dy हुन्छ। क्रस मल्टिप्लाई गऱ्यो भने कति हुन्छ? dx भनेको a sin hy अनि यो dy हुन्छ। त्यही गरेको dx भनेको a sin hy dy। अब फेरि integration of dx by root x square minus a square, integration of dx भनेको छ a sin hy dy हुन्छ, त्यही गर्यो अपन x square भनेको x भनेको a cos hy whole square छ अनि माइनस ए स्क्वायर। फेरि इन्टिग्रेसन अफ माथिको जस्तो त्यही हुन्छ a sin hy dy upon यो सल्भ गऱ्यो भने कति हुन्छ? A square cos h square y minus a square। फेरि integration of a sin hy dy upon root a square मान आउँछ dy cos h square y minus 1। फेरि integration of a sin hy dy upon root a square, यो भनेको cos h square y हुन्छ। कसरी हुन्छ अघि पनि भनिहालेँ मैले, cos h square x minus sin h square x equal to 1, cos h square x भनेको कति हुन्छ? 1 plus sin h square x है। अनि त्यसपछि यो प्लस वान उता ल्यायो भने के हुन्छ? माइनस 1 भनेपछि कति हुन्छ अब? यो प्लस वानलाई यता ल्याऊ, यो यता ल्यायो भने के हुन्छ? Cos h square x minus 1 equal to sin h square x। हेर्नु त Cos h square x जस्तो यहाँ y छ, h square y minus 1 भनेको कति हुन्छ? Sin h square y हुन्छ। त्यसपछि फेरि integration of a sin h y dy upon root of a square भनेको a हुन्छ, root of sin h square y भनेको sin h y हुन्छ। त्यसपछि यहाँबाट a र a काटिन्छ, sin h y र sin h y पनि काटिन्छ। भनेपछि इन्टिग्रेसन अफ कति हुन्छ? Dy। Integration dy भनेको कति हुन्छ? Y हुन्छ, y plus c। अब y भनेको कति हुन्छ भने चाहिँ x equal to a cos hy, यो इन्टु उता के हुन्छ? डिभाइड हुन्छ। भनेपछि x by a भनेको कति हुन्छ? Cos hy हुन्छ। ल, अनि त्यसपछि यो कसलाई पनि तल के हुन्छ? डिभाइडको फर्ममा हुन्छ, त्यो भनेको cos तल हुन्छ, त्यो भनेको cos h inverse हुन्छ, अनि x by a हुन्छ, त्यो भनेको y हुन्छ। y भनेको कति हुन्छ? Cos h inverse x by a हुन्छ। भनेपछि therefore के भयो? Integration of dx by x square minus a square एउटा आयो log x plus root x square minus a square plus c, अर्को के आयो? Cos h inverse x by a plus c। यस हिसाबले हामीले यो क्वेसन पनि सल्भ गर्यो। ल, अहिलेसम्म हामीले के के गर्यो भने चाहिँ फर्स्टमा हामीले एन्टिडेरिभेटिभको त्यो फर्मुला डेफिनेसनहरू हेऱ्यो। त्यसपछि केही फर्मुलाहरू जुन हामीले अलरेडी क्लास 11मा पढिसकेको छ त्यो फर्मुला रिभाइज गर्यो। त्यसपछि अब क्लास 12मा पढ्ने फर्मुला यो छवटा फर्मुला जुन चाहिँ यो फर्मुलाहरू, यो छवटा फर्मुलाहरू हेऱ्यो र यसलाई यो कसरी भयो यो पनि प्रुफ पनि गर्यो। ल, यस हिसाबले भयो, हेर्न सक्नुहुन्छ। ल, आजको भिडियोमा हामीले यति गरौँ। आजको भिडियो हामी यति गरौँ, छवटा यो क्वेसन र प्रुफ। र नेक्स्ट भिडियोदेखि हामी क्वेसन नम्बर एक्सर्साइज भनौँ, क्वेसन त नभनौँ एक्सर्साइज भनौँ, एक्सर्साइज यसको एक्सर्साइजहरू गर्नेछौँ जुन चाहिँ बेसिक म्याथमेटिक्सको एक्सर्साइज हो, जुन चाहिँ एक्सर्साइज 14.1 छ त्यो भिडियोहरू हेर्नेछौँ। एक्सर्साइज 14.1 को क्वेसनहरू गर्नेछौँ। र यदि यो भिडियोमा पनि केही कन्फ्युजन अथवा केही डाउट भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। Keep growing, keep learning with Gharma Tuition. See you in the next video. Thank you.